मान्य रन्जु ठाकुरजीले केही दुई शब्द आशीर्वचन, केही भाव व्यक्त गर्छु भन्नुभएको छ। उहाँलाई म 2 मिनटको लागि यो ध्वनि यन्त्र प्रदान गर्छु। त्यसपछि फेरि भक्ति सङ्गीत अनि गएर प्रवचन हुनेछ। सबैजना आनन्दले बसौँ।
गुरुर् ब्रह्मा गुरुर् विष्णु गुरुर्देवो महेश्वर गुरुर् साक्षात् परब्रह्म तस्मै श्री गुरुवे नमः। परम आदरणीय उपस्थित भक्तजन, आज म यति खुसी छु, यति खुसी छु कि मसँग शब्द छैन वर्णन गर्नलाई। मैले पण्डित दीनबन्धु पोखरेलजीको धेरै बखान सुनेका थिएँ र उहाँको र मेरो दोस्ती धेरै पुरानो छ। आध्यात्मिक मार्गमादेखि सांसारिक मार्गमा पनि उहाँसँग मेरो चिनजान पुरानै छ। तर संजोगले आज यो मानव सेवा फाउन्डेसनको कारणले आज हामी साक्षात्कार भएर उहाँको प्रवचन सुन्न पाएँ, उहाँको बोली वचन सुन्न पाएँ। अब मान्छेले त भन्छ राजनीति गर्ने व्यक्तिलाई आध्यात्मिकसँग जोडेको छैन, तर म त आफूलाई राजनीति र अध्यात्म दुइटैलाई जोडेरै अगाडि बढ्दैछु। त्यसकारण भनिएको छ, जीवनको दुईटा पङ्ख हुन्छ, जीवनको दुईटा रथ हुन्छ। एउटा पङ्खलाई अध्यात्मसँग जोडौँ, अर्को पङ्खलाई भौतिकसँग जोडौँ। यदि एउटा हात कट्छ, एउटा पङ्ख कट्छ भने एउटा अधुरो हुन्छ। त्यसकारण त्यसलाई पूर्ण गर्नलाई, यदि भौतिकलाई पूर्ण गर्नलाई, सस्टेनेबल गर्नलाई, दिगो गर्नलाई चाहिन्छ भने त्यसमा स्पिरिचुअलिटी, अध्यात्मवाद चाहिन्छ नै भने म विश्वस्त छु यस विचारमा। र उहाँले जुन भन्नुभयो मनको कुरा, उहाँले एउटा कुरा धेरै मलाई छोयो कि अहिलेको अवस्थामा युवाहरूलाई कसरी अध्यात्मिकसँग जोड्ने, किनकि युवाहरूको उमेरले बिगार्दैछ। देशको युवाहरू कसरी अध्यात्म मार्गमा जान्छ, कसरी ज्ञानी बन्छ, कसरी देशलाई विकासमा उहाँहरूको अध्यात्म मार्गले साथ दिन्छ। त्यसकारण आजको दिन मेरो लागि अति शुभ दिन। म बिहानै आज भागेश्वर महादेवको दर्शन गरेर आएको थिएँ र भनिन्छ त्यो महादेवको दर्शनले राम्रो राम्रो इच्छा फल पाइन्छ। आज मैले एउटा ठुलो इच्छा फल तुरुन्तै प्राप्त गरेँ। दीनबन्धु पण्डितजीको प्रवचन लगायत यतिजना भक्तहरूको दर्शन, यो मेरो लागि सबभन्दा पहिलो उपलब्धि हो आजको महादेवको दर्शनले। त्यसकारण म यति भन्न चाहन्छु भक्तजन, ज्ञान मार्गमा मैले बुझे अनुसार, मेरो त सानो बुद्धि छ, उहाँको अगाडि त म बच्चा छु यो मामलामा। गौतम बुद्धले ज्ञानको दर्शन दिनुभयो, तर यो जुन हाम्रो अहिलेको अध्यात्म मार्ग छ, यो जुन ब्रह्मको ज्ञान छ, यसले हामीलाई मोक्षको दर्शन, मोक्षको प्राप्ति हुन्छ जस्तो मैले बुझेको छु। र यसबाट हामी सबै यदि मोक्षमा जान खोज्छु भने ब्रह्मको प्राप्ति र यो भक्ति मार्गमा जानुपर्छ। मीराको भक्ति, कृष्णको भक्ति, राधाको भक्ति, प्रेमामय भक्ति। अहिले हाम्रो यो भक्ति प्रेमामय भक्ति भइरहेछ। हामी सबै आनन्दित छौँ। र मैले सुनेको थिएँ उहाँको प्रवचनमा धेरैजना भक्तहरू नाच गर्छ, आज मैले आँखाले नै देखेँ। त्यसकारण मेरो हृदय गदगद भएछ, मन प्रफुल्लित भएछ, मन आनन्दित भएछ। आजको मेरो दिन त्यो भोला बाबाको दर्शनले सबभन्दा पहिला शुभ यो भक्तहरूको दर्शन पाएँ। अन्य उपलब्धिहरू आइ नै रहनेछ। यो संसारिक भौतिक जगतको उपलब्धि जति भए पनि त्यो उपलब्धि यो उपलब्धिको अगाडिमा तुच्छ छ जस्तो मैले पनि बुझेको छु। त्यसकारण आध्यात्मिक उपलब्धिलाई दिगो बनाऊ, अध्यात्मलाई हामी सम्टौँ। हिन्दूहरूको जुन यो सनातन धर्म छ, यो जुन हाम्रो यो अहिले जुन कोटि होम हुँदैछ, यो र यो भागवत गीताको प्रवचनले हामी सबैजना लाभान्वित हौँ। जीवनलाई सार्थक बनाऊ। God is omnipresent, God is everywhere, God is supreme power, God is inside of our heart, our inside. God is not outside, God is inside. I know that, that's why I explain in front of you saints. त्यसकारण मलाई खुसी लागेको छ आज भक्तहरूको अगाडि केही बोल्ने अवसर पाएँ। यो संस्था र यो हाम्रो प्रमुख पण्डितजी हाम्रो पोखरेलजीलाई कोटि कोटि नमन, कोटि कोटि धन्यवाद, धेरै धेरै धन्यवाद, नमस्कार। पशुपतिनाथ बाबा की, भक्त सनातन धर्म की, राधा कृष्ण भगवान की। नमस्ते।
धेरै धेरै सम्मान छ। वास्तवमा कति सरलता, कति र विनम्रता, बडा सुन्दर भाव प्रस्तुत गर्नुभयो। माननीय ज्यूलाई जोरदार तालीले सम्मान व्यक्त गरिदिनु होला। भक्तवत्सल भगवानको धनले बदलिएका मानिसले आफूलाई अरूभन्दा महान देख्छन् सज्जन, तर ज्ञानले बदलिएका मानिसले आफूलाई अरू जस्तै समान देख्छन्। तसर्थ जीवनमा धनले होइन ज्ञानले बदलिनुहोला, ताकि आफूलाई अरू जस्तै समान देख्नुहोला, बल्कि आफूलाई अरूभन्दा कहिल्यै महान नदेख्नुहोला। त्यही ज्ञान दिन्छ श्रीमद् भागवतले, त्यही ज्ञानका सुन्दर उपदेश दिन्छन् गुरुदेवले। तसर्थ हामी गुरुको श्री चरणमा समर्पित भएर आनन्दले आनन्द भावका साथमा कथा श्रवण गरौँ, सत्सङ्गमा अवगाहन गरौँ भनेर भनिरहेका छौँ। यहाँहरू आनन्द लिइरहनु भएको छ। एकपटक राधे राधे भनिदिनुहोला। समादरणीय भक्त भागवतहरू, यी जीवाग्रले भगवान प्रभु परमात्माका नाम उच्चारण गर्न सकोस्, मनरूपी मन्दिरमा भगवान प्रभु परमात्मालाई विराजमान गराउन सकियोस्, सारा जीवन भगवानका नाममा समर्पित गरी अध्यात्मको मार्गमा जीवनलाई अगाडि बढाउन सकियोस्, त्यस्तो भाव गुरुदेवबाट कथामा माध्यमबाट प्रारम्भ भइरहेको छ। यति बेला हाम्रो बीचमा कुरहर आमा समूहको तर्फबाट रु 20,155 दान सेवा अर्पण भएको छ। उहाँहरूलाई जोरदार तालीका साथमा सम्मान ग्रहण गर्न मञ्चमा आइदिनु होला। मैले धेरै माननीय विष्णु कुमारी सापकोटाज्यू भवन निर्माणका लागि रु 10,555 प्रदान गर्नुभएको छ। जोरदार तालीका साथमा म माननीयज्यूलाई सम्मानपत्र ग्रहणका निम्ति गुरुदेवको हातबाट व्यवस्था गरिदिनका निम्ति आग्रह गर्न चाहन्छु। मैले बीच भागमा धेरै हाम्रा भक्तहरूलाई देखिरहेको छु। सबै भक्त सज्जनहरूप्रति विशेष सम्मान छ। यति बेला चन्द्रकला थापाज्यू हराउनु भएको छ, उहाँलाई बुहारी सङ्गीता थापाले खोज्दै हुनुहुन्छ। कृपया आमा चन्द्रकला सुनिरहनु भएको छ भने मेरो आवाजलाई यहाँहरू यहाँ जहाँ हुनुहुन्छ अगाडि मञ्च समक्ष आइदिनु होला, ताकि हजुरलाई आफ्नो आफन्तले भेटाउन सहज होस्। यो आग्रह गर्न चाहन्छु। यति बेला राष्ट्रिय सभा सदस्य माननीय आदरणीय दिदीलाई पनि विशेष सम्मान व्यक्त गर्न चाहन्छौँ। र यसै गरी हाम्रो बीचमा दानवीर दाता धना भुजेल हुनुहुन्छ, उहाँले 5105 सेवा अर्पण गर्नुभएको छ। विशेष सम्मान छ। अर्चना झा राससबाट पाल्नु भएको छ। सुशील अरियाल गुरुदेवसँग विशेष गरी यो महत्त्वपूर्ण कर्ममा साक्षात्कार गर्ने भनेर पाल्नु भएको छ। जोरदार ताली बजाइदिनु होला। यसै गरी हाम्रो बीचमा हरिप्रसाद नेपाल र मैया नेपाल स्वर्गीय पूर्णप्रसाद नेपालको पुण्य स्मृतिमा रु 5100 सेवा अर्पण गर्नुभएको छ। जोरदार तालीका साथमा सम्मान ग्रहण गर्न मञ्चमा आइदिबक्सिएला। भुवन कृष्ण मल्ल, जानकी मल्ल दानवीरदाता काठमाडौँ 31बाट रु 5025 सेवा दान अर्पण गर्नुभएको छ। विशेष सम्मान साधुवाद अर्पण गर्न चाहन्छौँ। यसै गरी सुरेन्द्र दास प्रधान हुनुहुन्छ, दानवीरदाता वृन्दा प्रधान काठमाडौँबाट 5025 सेवा अर्पण गर्नुभएको छ। शर्मिला कार्की, सुजन कार्की हुनुहुन्छ, उहाँले रु 5105 दान सेवा अर्पण गर्नुभएको छ। जोरदार तालीले सम्मान व्यक्त गरिदिनुहोला। भक्तवत्सल भगवानको। यति बेला एउटा पर्स भेटिएको छ, जसको कृपया आइदिनु होला। एटिएम कार्डहरू दुई तीनवटा भेटिएका छन्, यहाँहरू जसको आइदिनु होला। सुन भेटिएको छ, यहाँहरू आउनु होला, लिनु होला भनेकै छौँ हामीहरूले। अब यहाँहरूलाई हजुरहरूको बहुमूल्य सामग्रीहरूको जतन गर्नुहोला पनि हामीले भनिरहेका छौँ। सबैले भनिदिनु होला राधा माधव भगवानको। यसै क्रममा हाम्रो बीचमा दानवीरदाता हरिबहादुर कार्की इलामबाट 5555 सेवा अर्पण गर्नुभएको छ। विशेष सम्मान छ। सम्मान ग्रहण गर्न कृपया मञ्च समक्ष उपस्थित भइदिनु होला। सरिता बराल दानवीरदाता भक्तपुरबाट रु 5100 दान सेवा अर्पण गर्नुभएको छ। नारायण बहादुर थापा, लक्ष्मी थापा हुनुहुन्छ, उहाँले ललितपुरबाट 555 दान सेवा अर्पण गर्नुभएको छ। सम्मान ग्रहण गर्न आइदिनु होला। ललिता बुढाथोकी रिसाल, ललिता रिसाल बुढाथोकी 5105 सेवा अर्पण गर्नुभएको छ। चन्द्रकला थापा आमा हराउनु भएको छ, स्टेज नजिकै आइदिनु होला जहाँबाट मेरो आवाज श्रवण गरिरहनु भएको छ। यसै गरी निशाना शाही हुनुहुन्छ, उहाँले 3500 सेवा अर्पण गर्नुभएको छ। विशेष सम्मान छ। सबैले भन्नुहोला भक्तवत्सल भगवानको। यो बीचमा एउटा कदरपत्र प्रदानको कार्यक्रमलाई जोड्छु, जसले हामीलाई 2-3 दिनदेखि भरतनाट्यम नृत्य प्रस्तुत गर्दै यहाँ हामीलाई आनन्द दिइरहनु भएको छ। डाक्टर के श्रीवल्लभीज्यूलाई मञ्चमा स्वागत गर्न चाहन्छु। जोरदार तालीसहित उहाँलाई कदरपत्र ग्रहणका निम्ति हार्दिक आमन्त्रण गर्न चाहन्छु। गुरुदेवको हातबाट कदरपत्र ग्रहणको निम्ति म विशेष निवेदन गर्न चाहन्छु। साँच्चीकै भागवत भगवानको दिव्य आशीर्वचन हामीलाई श्रवण गराउनु भएको छ। अत्यन्त आदरणीय पूज्य गुरुदेव सदा सर्वदा साँच्चीकै बडा आनन्दसँग मुस्कुराइरहेर हामीलाई पनि हाँस्न सिकाउनुहुन्छ, हामीलाई पनि हाँसेर बाँच्न सिकाउनुहुन्छ। भगवान श्रीकृष्णका साक्षात पार्षद स्वरूप मैले पूज्य गुरुदेवलाई पाएको छु। विशेष सम्मान छ र विशेष आभार छ। हैदराबाद भारतबाट डाक्टर के श्रीवल्लभीज्यूलाई यो कदरपत्र प्रदान गर्दैछौँ। जोरदार ताली बजाइदिनु होला। बोलो भक्तवत्सल भगवानको, राधा माधव भगवानको। भोलि कैलाश पर्वत क्षेत्र कैलाश डाँडामा विशेष भगवानको पूजा भइरहेको छ र भोलि विशेष पूजा हुँदैछ। यहाँहरू सबैजना कोटि हवनमा सहभागी हुनुहोला। पार्थिव शिवलिङ्ग निर्माण र पूजन भनेको बहुत महत्त्वपूर्ण हो प्रियजन। यहाँहरूले यो पार्थिव शिवलिङ्गको पूजनमा सहभागी हुनुहोला र हाम्रो कोटि हवन माथि भएको छ भने यो त प्रवचनको मण्डप हो। यहाँ नित्य प्रवचनका कार्यक्रमहरू प्रारम्भ भइरहन्छन्। सन्त आशीर्वचन, सन्त चरणको सेवा गर्न पाइरहन्छ। तसर्थ आउनुहोस्। अहिलेका लागि भने पुनः फेरि प्रवचन दिव्य ज्ञानरूपी गङ्गामा हामीलाई अवगाहन गराइदिनका निम्ति ध्वनि यन्त्र परम पूज्य श्रद्धेय गुरुदेवलाई सप्रेम समर्पण गर्दै आफ्ना बाणीलाई विराम दिन्छु। सबैले भनिदिनुहोस् प्यारसँग राधे राधे।
म हार्दिक साधुवाद सबभन्दा पहिला हाम्रो कोष भाइलाई। धेरै वर्ष अगाडिसँग तपाईँको चिनजान, यति मृदुभाषी हुनुहुन्छ, यति प्रखर वक्ता हुनुहुन्छ, साँच्चीकै तपाईँबाट म धेरै प्रभावित छु। यस्तो यो यज्ञको, अत्यन्तै ठुलो यज्ञको चाहिँ उद्घोषण, दिव्य आध्यात्मिक उद्घोषणको माध्यमबाट यो यज्ञलाई ऊर्जामयी भगवत भक्तिमयी भावले ओतप्रोत गराउन सफल तपाईँ प्रति म हार्दिक साधुवाद, उत्तरोत्तर प्रगतिको कामना। त्यसै गरिकन वरिष्ठ उद्घोषक, आध्यात्मिक व्यक्तित्व, सञ्चारकर्मी, बहुआयामिक व्यक्तित्व, कला गलाका धनी आदरणीय खेमराज रेग्मीजी, कहाँ हुनुहुन्छ तपाईँ? तपाईँले मलाई 4 दिनसम्म नित्य निरन्तर साथ दिनुभयो। अहिले उहाँ हुनुहुन्न। मेरो यज्ञमा सधैँ उद्घोषण गर्ने, यहाँ अलिकति समयको त्यस्तै चाँजो पाँजो मिलेन र गर्नु भएन। 101 टेक्निकल कलेजका सङ्कल्पकर्ता भाइ ध्रुवचन्द्र बस्याल कहाँ हुनुहुन्छ? उहाँलाई पनि म आह्वान गर्दछु। म सानो परिचय यहाँहरू समक्ष राख्न चाहन्छु। म पर्वत जिल्लाबाट हुनुहुन्छ, ताली दिनुहोस् भनेर भनिदिनु, बुझेर आफै दिनुहुन्छ। परम आदरणीय पिताश्रीसँग त्यो गोली लाग्ने बेला पनि सँगै हुनुहुन्थ्यो। अहिले मसँग 19 वर्षदेखि अनवरत रूपमा सँगै हुनुहुन्छ। 79 वर्षको उमेरमा पनि 19 वर्षीय जोस जाँगरका साथ अगाडि बढ्नुहुने आदरणीय बुवा तोयनाथ भट्ट, वरिष्ठ कलाकार तोयनाथ भट्ट हुनुहुन्छ। उहाँ 79 वर्षको हुनुभयो, हेर्नु होला ऊर्जा कस्तो छ अझै पनि। उहाँलाई अगाडि गइदिनका लागि महाराज श्रीको हातबाट सम्मान मिल्नेछ। मैले संसारमा कसैलाई बदल्न सकिनँ भने एउटा व्यक्तिलाई बदल्न सकेको छु। म संसार बदल्न मैले ठेक्का लिन सक्दिनँ, म आफू बदलिनुपर्छ। मैले एउटा व्यक्ति मात्रै बदलेँ भने यो धरतीमा म जन्मेको सार लाग्छ। साँच्चीकै म यो एउटा व्यक्तिलाई मैले आध्यात्मिक बनाएँ भन्ने मलाई गौरव छ। त्यो व्यक्ति भनेको अरू कोही नभएर बहुमुखी प्रतिभाको धनी, मेरो सेवक, जुनसुकै विधामा पनि निपुण आध्यात्मिक व्यक्तित्व मनोज राणा, वरिष्ठ कलाकार मनोज राणाका लागि एकपटक जसले भोजन शुद्धिकरण, विहार शुद्धिकरण, विचार शुद्धिकरण हरेक दिन मबाट प्रशिक्षित भएर एउटा ऊर्जाशील ढङ्गबाट अहिले उहाँ चाहिँ एउटा मोटिभेसनल स्पिकर बन्नु भएको छ। हरेक दिन मसँग जिज्ञासा गर्नुहुन्छ जीवनको बारेमा, जगतको बारेमा, भौतिक विज्ञानको बारेमा, अध्यात्म विज्ञानको बारेमा। हार्दिक साधुवाद छ, शुभ आशिष छ। यस्तै व्यक्ति जन्माउने मेरो सङ्कल्प छ। यहाँहरू सबैले मनोज राणाप्रति हार्दिक साधुवाद अर्पण गर्नुहुन्छ भन्ने विश्वास। सज्जनहरू, यो यज्ञमा अत्यन्त मिठो गायनको माध्यमबाट यहाँहरू सबैको मन जित्न सफल। केही समय अगाडि मैले अस्ट्रेलियाको सिडनी र मेलबर्नमा भएको प्रोग्राममा पनि लिएर गएको थिएँ। म छिटै नै केही महिनाभित्रमा, 2-3 महिनाभित्रमै यो टिमलाई मैले अस्ट्रेलिया लाँदैछु। त्यहाँ एउटा विशाल पशुपतिनाथ र बुद्ध मन्दिर बन्दैछ। मेलबर्नमा अस्ति भर्खर भएको यज्ञमा मैले सँगै लिएर गएको भाइ अस्ट्रेलियामा सम्भवतः आध्यात्मिक क्षेत्रमा गएर सामाजिक यज्ञमा पहिलोपटक भजन गाउने अवसर पनि मैले दिलाएको भाइ र यो लोक गायनमा लोक स्टारमा रनरअप बन्न सफल गुल्मी जिल्लाबाट भाइ सन्तोष छेत्री। कलाकारलाई ताली दिनुहोस् भनेर भन्दिनँ, बुझेर दिनुहुन्छ। अमेरिका लगिदिनु गुरु, लगिदिनु गुरु भने भने छ, त्यो पनि दिन आउँछ, ढुक्क हुनु। यसै गरिकन परम आदरणीय पिताश्रीको पालादेखि नै साथ दिनुहुने आदरणीय दाई बाँसुरी वादनमा अत्यन्तै विशिष्ट खालको बाँसुरी यहाँले सुनिहाल्नुभयो। वरिष्ठ बाँसुरी वादक कलाकार अमर राणा मगर बागलुङबाट पिताश्रीको पालामा 5-6 वर्ष र मसँग लगभग 18-19 वर्ष गरेर झन्डै 25 वर्ष यो अभियानमा सेवा गर्नुभएको छ उहाँले। सम्मान गरौँ तालीले। यसै गरिकन आदरणीय पिताश्रीकै पालादेखि सेवा गर्नुहुने आदरणीय दाजु बलराम खनाल सेवामा हुनुहुन्छ अहिले गोर्खाबाट, उहाँलाई पनि सम्मान गरौँ। अर्को राष्ट्रिय राक्षस, एक छाकमा जम्मा 3 केजी मात्रै खाने, ज्यान देखेपछि पुगिहाल्यो। मेरै जन्मस्थान गोर्खा, मेरो छिमेकी, मेरो अत्यन्त बढी सेवक पनि अनवरत 18 वर्षदेखि मलाई सेवा गर्ने इन्द्रबहादुर बराम गोर्खा जिल्लाबाट। इन्द्र बराम मान्छे असाध्य हराम, अलि सुध्री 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 भनेर कति कराम। यसै गरी परमादरणीय पिताश्रीसँगै केही समय यात्रा गरेका भाइ र मसँग 18-19 वर्षदेखि सेवा गरिरहेका अत्यन्तै शालीन, अनुशासित, क्रियाशील वरिष्ठ कलाकार, छालावादनमा अत्यन्तै निपुण चितवन जिल्लाबाट भक्त योन्जन तामाङ। भक्त योन्जन तामाङका लागि एकपटक हात माथि गर्नुहोस् भनेर भन्दिनँ मैले। यही हो मेरो टिम, अरू मसँग केही पनि छैन। यही भजन टोलीको साथ छ। मसँग एउटा विचार छ, नेपालले विश्वलाई बदल्नुपर्छ, नेतृत्व गर्नुपर्छ भन्ने विचार। जहाँ गए पनि यो विचार म जुनसुकै परिस्थितिमा पनि उजागर गर्नेछु। यो मेरो प्रण हो भागवत भगवान्सँग, पशुपतिनाथसँग। यसै गरी अत्यन्तै अहिलेको अत्याधुनिक बाजा अक्टोप्याड वादनमा केही समयदेखि निरन्तर साथ दिने वरिष्ठ अक्टोप्याड वादक भाइ डम्बर गुरुङ लमजुङ जिल्लाबाट। डम्बर गुरुङ, हामी साँच्चीकै मान्यज्यू समावेशिताको कुरा छ नि, साँच्चीकै समावेशिता मेरो टिममा छ। पूर्वदेखि पश्चिमसम्मको टिम, सबै समुदायको सम्मिश्रण छ। अब तराईतिर जान्छु, तराईको पनि टिम छ। महोत्तरी जिल्लाबाट वरिष्ठ कलाकार इन्द्रकाजी बर्दिवास महोत्तरीबाट। हामी विभिन्न जिल्लाका छौँ। अत्यन्त मिठो अभिनय, उहाँको अभिनय देख्नुभयो भने तपाईँ छक्क पर्नुहुन्छ। यहाँ त अभिनय गर्न पाइएन, यस्तो अभिनय गर्ने मान्छे मैले नेपालमा कमै देखेको छु। बर्दिवासबाट हाम्रो टिम भोलि हेटौँडातिर प्रस्थान गर्नेछ। यहाँहरू सबैले शुभ यात्रा भन्नुहोला। समय ठिक छैन, बाटो ठिक छैन, जाओस्। यसै गरी अर्का वरिष्ठ अस्ति पुतना बनेर नाच्ने, सुरुको दिन परीक्षित बन्ने अभिनयमा निपुण अत्यन्तै वरिष्ठ कलाकार अनिल दाहाल धनुषा जिल्लाबाट, अहिले स्वास्थ्यले गर्दाखेरि उहाँ आउनु पाउनु भएको छैन। यही हो मेरो टिम। जाँदा जाँदै एउटा भजन गाएर सबैसँग म बिदा माग्न चाहन्छु। बलराम खनाल भइसकेको छ, आरती लिएर जाउँ मान्यज्यू, 2 मिनट।
ओम
ल, एउटा भजनमा यहाँहरू सबैबाट बिदा मागेर
जय होस्। हरि ओम। यति बेला अब हामी श्रद्धेय गुरुदेवलाई विशेष अभिनन्दन गरेर हामी विदाई गर्दैछौँ।
आरती त बाँकी नै छ।
त धेरै बाणीबाट गुरुदेवले तपाईँ हामी सबैको मन जितिसक्नु भएको छ। मलाई याद छ, कति दशौं वर्ष अगाडि मेरो गृह जिल्ला कोहलपुरमा बागेश्वरी बहुमुखी क्याम्पसमा कार्यक्रम हुँदा मैले पछाडि बसेर हेर्थेँ। जति बेला उहाँका विभिन्न कथा श्रवण गर्दै हाम्रो छटाहरू झाँकीहरू प्रस्तुत हुन्थ्यो र त्यो मञ्चमा, त्यो विशेष मञ्चमा कहिले गइएला भनेर सपना देख्ने एउटा मान्छे म पनि हुँ। र सम्भवतः भागवत कृपा भगवानको आशीर्वादले हामी सँगसँगै अभियानमा पनि अगाडि जोडिने अवसर प्राप्ति भयो। नेपाल राष्ट्रका छोरा, नेपाल धरतीका सच्चा सुपुत्र, साँच्चीकै भागवतका माध्यमबाट सबैलाई सही ज्ञान प्रवाहित गर्दै सबैको जीवाग्रमा भगवान प्रभुको नाम सङ्कीर्तन गर्दै भगवानका सुन्दर रसस्वादनहरू हामीलाई श्रवण गराउँदै देश विदेशमा अगाडि बढ्नुभएको अत्यन्त आदरणीय परम पूजनीय परम वन्दनीय प्रातः स्मरणीय श्रद्धेय पूज्य वाचन प्रवीण दीनबन्धु पोखरेल गुरुदेवलाई जोरदार तालीले सम्मान व्यक्त गर्दै यो सुन्दर अवसरमा हामी सम्मान पत्रबाट, अभिनन्दन पत्रबाट सम्मान गर्दैछौँ। हाम्रा प्रमुख सङ्कल्पकर्ता, आफैमा भागवत कथाका सरस प्रवक्ता, विश्वविख्यात कथावाचक श्रद्धेय बालयोगेश्वर विजयकृष्ण मूर्तिज्यू महाराजज्यूको करकमलबाट हामीले यो अभिनन्दन पत्र पूज्य गुरुवरलाई सप्रेम समर्पण गर्न चाहेका छौँ। तसर्थ ग्रहण गरिदिनका निम्ति परम पूज्य श्रद्धेय वाचन प्रवीण दीनबन्धु पोखरेल गुरुदेवलाई हार्दिक अनुरोध गर्न चाहन्छु। सबैजनाको जोरदार ताली, साधुवाद र सबैको आशीर्वाद रहिरहोस्। जीवनमा प्रमुख प्राथमिकतामा केवल भक्तहरूको आशीर्वाद र भगवत कृपा, भगवानका सुन्दर गुणानुवाद सम्झेर अगाडि बढ्नुभएको
मनोज राणा, मनोज राणा।
मनोजजी, आदरणीय पूज्य गुरुवरलाई हृदयबाट हार्दिक सम्मान छ। र अब भने हामी अभिनन्दन पत्रबाट प्रदान गर्दैछौँ। मोबाइल मनोजजीको हातमा। ल, विशेष सम्मान छ। परम पूज्य परम वन्दनीय प्रातः स्मरणीय भागवत भगवानका सरस प्रवक्ता, विश्वविख्यात कथावाचक, अन्तर्राष्ट्रिय कथावाचक, हामी सबैलाई मन्त्रमुग्ध बनाई जीवन जिउने कला सम्बन्धीको अरिर ग्रन्थ भागवत कथा हाम्रो हृदयमा जसरी प्यास लागेको बेलामा घुटुक्क पानी पिउँछौँ, त्यस्तै घुटुक्क पियाउन सक्ने सामर्थ्यवान व्यक्तित्व साँच्चीकै भगवानका पार्षद स्वरूप श्रद्धेय वाचन प्रवीण दीनबन्धु पोखरेल गुरुदेवलाई जोरदार तालीले सम्मान व्यक्त गर्दै गुरुदेवको श्रीचरण कमलमा साष्टाङ्ग दण्डवत प्रणति यो दास अर्पण गर्न चाहन्छ यो महत्त्वपूर्ण घडीमा र गुरुदेवलाई विशेष सम्मान छ र सम्मान पत्र प्रदान गर्दैछौँ। यति बेला दीपक खड्का, माननीय ऊर्जा तथा सिँचाइ मन्त्री आदरणीय दीपक कुमार खड्काज्यूले रु 25,000 दान सेवा समर्पण गर्नुभएको छ। माननीय मन्त्रीज्यूको सम्मान पत्र हामी प्रदान गर्दैछौँ, कृपया ग्रहण गरिदिने निम्ति आइदिनु होला। हाम्रो उहाँको प्रतिनिधि पाल्नु भएको छ सम्भवतः। हजुर हो, ल यता दिनुहोस् त गुरुदेवको हातबाट। रामप्रसाद वडाल हुनुहुन्छ, 5,550 अर्पण गर्नुभएको छ। यसै गरी टोपबहादुर कुँवरज्यूले 10,102 सेवा अर्पण गर्नुभएको छ। तेजकुमारी कुँवरज्यूबाट 11,051 सेवा भएको छ। उता हामी सम्मान गर्दैछौँ गुरुदेवलाई। यो बिचमा स्वर्गीय पूर्णप्रसाद नेपालको स्मृतिमा हरिप्रसाद नेपाल र मैया नेपालज्यूले रु 5,100 दान सेवा अर्पण गर्नुभएको छ। भुवन कृष्ण मल्लबाट 5,025 सेवा अर्पण भएको छ। सुरेन्द्र दास प्रधानबाट 5,025 सेवा अर्पण भएको छ। शर्मिला कार्कीबाट 5,105 सेवा अर्पण भएको छ। हरिबहादुर कार्कीबाट 5,555, सरिता बरालबाट 5,100 रुपैयाँ, यसै गरी नारायण बहादुर र लक्ष्मी थापाबाट 5,055 रुपैयाँ, ललिता रिसाल बुढाथोकीबाट 5,105 सेवा अर्पण भएको छ। सबैलाई विशेष सम्मान छ। र यति बेला तिलोत्तमा एक रूपन्देहीबाट जन्मदिनको पावन अवसर पारेर निशाना शाहीबाट 3,500 सेवा अर्पण भएको छ। जोरदार तालीले सम्मान व्यक्त गरिदिनु होला। भक्तवत्सल भगवानको भोलि अझ सुन्दर दिव्य प्रवचनहरू र दिव्य प्रस्तुतिहरूका साथमा भोलि हामी 15औं दिनको बसाइ प्रारम्भ गर्नेछौँ। 28 गतेबाट कोटि होम यज्ञ वास्तविक प्रारम्भ भएको असार महिनाको 28 गते हो। असार महिनाको 28 गते पूर्वाङ्ग भएसँगै कैलाश डाँडा क्षेत्रमा कोटि हवन प्रारम्भ भइरहेको छ भने कथा प्रवचन भने 1 गतेबाट प्रारम्भ भएको हो। यो कथा प्रवचनको मण्डप हो, कोटि होमको मण्डप यो होइन। कोटि होमको वास्तविक कोटि होम त कैलाश डाँडामा छ, जहाँ 10 कुण्डीय हवन यज्ञ प्रारम्भ भइरहेको छ सयौं गुरु ब्राह्मण पण्डितजीहरूबाट। यो कुरा यहाँहरूलाई स्मृतिमा राख्न निवेदन गर्दै हामीले सुमार्गी भवन अगाडि 4 वेद 18 पुराण 108 श्रीमद् भागवत पाठ पारायण र रुद्राभिषेक अनुष्ठान भइरहेको छ, रुद्राभिषेक भइरहेको छ। यो विशेष पशुपति क्षेत्र अहिले ढकमक्क भएको छ र विश्वभरि कोटि होम छाएको छ। यो महत्त्वपूर्ण कर्ममा यहाँहरूले अझै सेवा गर्नुहुन्छ र सहभागी हुन्छ भन्ने मिठो आश मनमा जागेको छ र लागेको छ। यही कुरा निवेदन गर्दै अहिलेका लागि भने सम्पूर्ण प्रिय भक्त सज्जन मनहरूप्रति हृदयबाट हार्दिक सम्मानका साथमा गुरुदेवले पूर्व उद्घोषित गरे अनुसारको विदाई भजनको यहाँ दिव्य तयारी रहेको छ र त्यस पछाडि भने हाम्रो देवी प्रतिभाज्यूको आगमन हुनेछ केही हामीहरू पत्रकारहरूसँग साक्षात्कार गर्नका लागि। अहिलेका लागि आरती पनि बाँकी नै छ, तसर्थ अबको आवाज भने पुनः फेरि म कलाकार साथीहरूलाई अर्पण गर्न चाहन्छु। सबैजनाले हात माथि उठाएर गुरुदेवको सम्मानमा जोरदार ताली बजाइदिनुहोला। जय जय होस्, कल्याण होस्, मङ्गल होस् अनि सबैको शुभ रहोस्।
भोकल माइक खोलौँ त।
हो, अलिकति बढाइदिनु त सर। ल सबैजना एकपटक नाचौँ, जय होस्। हे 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 भागवतको बेला रमाइलो मेला, एकटी होमको बेला रमाइलो मेला। सबैले
श्री राधे। जय हो।
भागवतको बेला रमाइलो मेला, भागवतको बेला रमाइलो मेला, अब त बाई बाई पशुपति वासीलाई, अब त बाई बाई पशुपति वासीलाई। भागवतको बेला रमाइलो मेला, भागवतको बेला रमाइलो मेला, अब त बाई बाई पशुपति वासीलाई, अब त बाई बाई पशुपति वासीलाई।
सबैले हात माथि उठाएर जय हो। आहा, हरि बोल। सबैजना नाचौँ, गाउँ, झुमौँ, आनन्द लिउँ। हरि बोल।
भागवतको बेला रमाइलो मेला, सातै दिन सातै दिन सँगै थियो पाइलो हाम्रो, सँगै थियो पाइलो। ए भागवतको बेला रमाइलो मेला, हजुरहरूको साथ छोड्दा लाग्यो न रमाइलो हामीलाई, लाग्यो न रमाइलो।
सबले हात माथि उठाएर
भागवतको बेला रमाइलो मेला, भागवतको बेला रमाइलो मेला, अब त बाई बाई पशुपति वासीलाई, अब त बाई बाई पशुपति वासीलाई। भागवतको बेला रमाइलो मेला, भागवतको बेला रमाइलो मेला, अब त बाई बाई पशुपति वासीलाई, अब त बाई बाई पशुपति वासीलाई। सबैले ताली हे।
भागवतको बेला रमाइलो मेला, कर्कलाको पानी जस्तै यो मान्छेको जुनी हजुर, यो मान्छेको जुनी। ए भागवतको बेला रमाइलो मेला, हजुरहरूको साथ छोड्दा हामी कति रुनी हजुर, हामी कति रुनी। भागवतको बेला रमाइलो मेला, भागवतको बेला रमाइलो मेला, अब त बाई बाई पशुपति बासीलाई, अब त बाई बाई पशुपति बासीलाई। भागवतको बेला रमाइलो मेला, भागवतको बेला रमाइलो मेला, अब त बाई बाई पशुपति बासीलाई, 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 अब त बाई बाई पशुपति बासीलाई।
जय हो, धेरै धेरै सम्मान छ। 7 दिनसम्म रहेर भगवानका सुन्दर गुणानुवादहरू गाएर अब गुरुदेव यहाँबाट प्रस्थान गर्दै हुनुहुन्छ। हामी भने सधैँ यहाँहरूसँग सँगसँगै 32 गतेसम्म, श्रावणको 32 गतेसम्म सँगै छौँ। अहिलेलाई गुरुदेवको तर्फबाट बाई बाई भनेको हाम्रो तर्फबाट 32 गते हो, नत्र सबैलाई अहिलेलाई अलिअलि हाई हाई पनि छ। सबैजना आउनुहोला। सबैलाई निमन्त्रण गर्दै यो महत्त्वपूर्ण घडीमा यो पवित्र पावन पुण्य क्षेत्र पाशुपत क्षेत्रमा 7 दिनसम्म आएर भगवानका सुन्दर गुणानुवादहरू श्रवण गराउनुहुने विशेष हाम्रो निमन्त्रणलाई स्वीकार गरेर पाल्नुहुने पूज्य गुरुदेवलाई विशेष सम्मान र साधुवाद सहित केही दुई शब्द संकल्पकर्ता परम पूजनीय परम वन्दनीय विश्वविख्यात कथावाचक श्रद्धेय बालयोगेश्वर विजय कृष्णमूर्तिजी महाराजजीको मुखारविन्दबाट संक्षिप्तमा यहाँ दिव्यवाणी आशीर्वचन प्रस्तुत हुँदैछ। अबको आवाज पूज्य गुरुवरलाई।
जय राधे राधे राधे। थोरै बढाउनुहोस् ल योगेश्वर। जय कोटि होम, जय श्री पशुपतिनाथ। समादरणीय सज्जन भक्तवृन्दजीहरू, हामी ऐतिहासिक श्री पशुपति कोटि होम नेपाल महात्म्य एवं 108 श्रीमद् भागवत विश्व कल्याण मासिक विराट ज्ञान महायज्ञ 2081 को कोटि हवनतर्फ कैलाशमा 18औं दिनमा हामी 18औं दिन पुरा गरिसकेका छौँ भने 75 लाखभन्दा बढी हवन पूर्ण भइसकेको छ। 1.25 करोड हवन पुर्याउनु छ हामीले र त्यसपछि पनि अन्य कर्महरू अगाडि बढ्दै जानेछन्। यो आज नचाहँदा नचाहँदै पनि बाध्यतावश परम पूज्य परम वन्दनीय परम आदरणीय हामी सबैका आस्थाका केन्द्रबिन्दु नेपाल आमाका सपुत, हामी सबैका गौरव, हाम्रा मार्गदर्शक, देश र विदेशमा भागवतको माध्यमबाट विभिन्न पुराणहरूको माध्यमबाट सनातन धर्म र संस्कृतिका विभिन्न विश्लेषणात्मक अत्यन्तै अध्यात्म र विज्ञानलाई समन्वयात्मक प्रवचन दिएर आम लाखौं लाख भक्तहरूको मानस पटलमा मन मस्तिष्कमा लाखौं हृदयहरूमा बस्न सफल हुनुभएका परम पूज्य परमादरणीय हामी सबैका पूज्य गुरुदेव, जसले 20औं वर्षदेखि यो धरती र विश्व यो ब्रह्माण्डमा एउटा छुट्टै अध्यात्मको सन्देश, एउटा राष्ट्रको पहिचान, धर्म संस्कृति र परम्परालाई बचाउनको लागि अहमतम अतुलनीय अत्यन्तै महत्त्वपूर्ण यो राष्ट्रलाई ठुलो ऋण ठुलो गुण लगाउनु भएको छ। वाचन प्रवीण पण्डित श्री दीनबन्धु पोखरेल गुरुदेवको हृदय श्री चरणमा कोटि कोटि वन्दना नमन प्रशंसा गर्न चाहन्छु। गुरुदेवको जति वन्दना गरे पनि, जति उहाँको बारेमा व्याख्या गरे पनि, जति उहाँको बारेमा बोले पनि त्यो कमी नै हुन्छ। आज रातभर बोले पनि त्यो कमी हुन्छ। यो उहाँको सरलता, उहाँको उपस्थिति, उहाँको सहयोग, कुनै घमण्ड छैन, कुनै अहङ्कार छैन। साँच्चीकै यति ठुलो हृदय भएको व्यक्तित्व मैले दुर्लभै पाउने गर्दछु। र उहाँको सिङ्गो समूहले आज व्यवस्थापन समूहमा मनोज सरले, बस्याल सरले अत्यन्तै सहयोग साथ विगतदेखि मलाई दिनुभयो र उहाँहरूको जति पनि पूज्य गुरुदेवको वर्षौंदेखि साथमा रहनुहुने पूज्य कलाकारज्यूहरू, जसले बिहान 7 बजे भन्दा पनि आउनुभयो, राति 8 बजीसम्म बस्नुहोस् भन्दा पनि कुनै दिन पनि हिचकिचाहट गर्नु भएन। चाहे गर्मी होस्, चाहे वर्षा होस्, चाहे बाटो अप्ठ्यारो होस्, चाहे भोजनमा कमी होस्, कुनै पनि कुरामा एकपटक पनि यो कमी भयो भनेर कहिल्यै पनि मैले सोद्धाखेरि पनि कहिल्यै पनि गुनासो गर्नु भएन। साँच्चीकै यो 7 दिन पूज्य गुरुवरको आगमन पश्चात कसरी कुन क्षणमा बित्यो भन्ने कुरा चाहिँ यो पत्तै पाइएन। एकदम हृदय रोएको छ, मन रोएको छ। र आगामी फेरि तत्कालै हेटौडामा पूज्य गुरुदेवको प्रमुख वाचकोत्तममा कथा कार्यक्रम भएको हुनाले उहाँ यहाँबाट प्रस्थान गर्नुपर्ने भयो। र मैले त अझ केही दिनको समय अझै पनि मागेको थिएँ। देश र विदेशमा अत्यन्तै व्यस्तता कि युरोपदेखि अमेरिकासम्म, नेपालदेखि विभिन्न विश्वका कुना काप्चाहरूमा 43-44 जिल्लामा पुगेर जुन गुरुदेवले एउटा अध्यात्मको ज्योति बाल्नु भएको छ कि कमै व्यक्तिले विगतमा यस्ता कर्महरू गर्नुभयो होला। साँच्चीकै धेरै आभारी छु। उहाँ जस्तो व्यक्तित्वलाई यो व्यासपीठमा पाउनु, हामी सबैले समय प्राप्त गर्नु र उहाँबाट निश्रित अमृतमय भागवतका ती वर्षा भएका बाणीहरूलाई श्रवण गरेर हामीले जीवनलाई धन्य बनाउने एउटा महा अवसर प्राप्त गऱ्यौँ कि यो ठुलो उपलब्धि हामीले हासिल गरेका छौँ। पाशुपत क्षेत्रबाट अहिले विश्वभरि एउटा अध्यात्मको सन्देश, विश्व शान्तिको सन्देश, राष्ट्र कल्याणको सन्देश, सामाजिक सेवाको सन्देश गएको छ। र आज करोडौँ करोडौँ भक्तहरूले आज हामीतिर हेरिरहनु भएको छ र यति माया पाएका छौँ। राति हुँदाखेरि, रातमा आकाशमा चन्द्रमा आउँदाखेरि, तारा उदाउँदासम्म पनि यहाँहरूको यो सहयोग हामीलाई भयो। र मलाई त धेरै बोल्ने इच्छा छ, तर पनि समयको पाबन्दी, यहाँहरूलाई पनि धेरै बेर रोक्नु छैन। यहाँ केही बेरमा अब आरती, पुष्पाञ्जली, फेरि गुरुदेवलाई हामीले बिदा गर्नुपर्ने अवस्था छ। भौतिक रूपमा उहाँ टाढा भए पनि यति धेरै मलाई हौसला दिनुभयो, उत्साह दिनुभयो। यो कार्यक्रमको एक वर्ष अगाडिदेखि पहिलेदेखि नै पूज्य गुरुदेवलाई म धेरै सम्मान गर्दछु, वन्दना गर्दछु। म इन्टेन्सिभ इन्टरनेसनल एकाडेमीमा 11 कक्षामा पढ्दाखेरि खुला मञ्चमा, 11 अथवा 12 कक्षा जस्तो लाग्छ, खुला मञ्चमा कार्यक्रम भएको थियो। गुरुदेवको सुरुवाती चरण थियो र हाम्रो दक्षिणा बुढाथोकी दिदी र म टेकुबाट खुला मञ्चमा भएको यज्ञ कथामा म गएको थिएँ सुन्नको लागि। त्यसपछि झन् मलाई एकदम ठुलो ऊर्जा, शक्ति र प्रेरणा भागवत कथा वाचन गर्ने क्षेत्रमा लाग्ने एउटा चाहिँ प्रेरणा मिलेको थियो। त्योभन्दा अझ पहिला एकपटक परम पूज्य परम वन्दनीय सारा कथा व्यासहरूका मार्गदर्शक भन्न चाहन्छु, जो परम पूज्य गुरुदेव नारायण प्रसाद पोखरेल गुरुदेवको नवलपरासी डन्डामा कथा भएको थियो विद्यालयको सर्वाङ्गीण विकासको लागि। र त्यहाँ मेरो मावली घर पनि भएको हुनाले कलुवामा त्यहाँ 8 कक्षा पढ्दाखेरि मैले गुरुदेवको दर्शन प्राप्त गरेको थिएँ। डन्डामा स्कुलबाट भागेर गएर नारायण पोखरेल गुरुदेवको सानिध्यमा रहेर कथा श्रवण गरेको थिएँ मैले। र उहाँकै प्रेरणाले यो आध्यात्मिक क्षेत्रमा, भागवतको क्षेत्रमा लाग्ने एउटा छुट्टै उत्साह, हौसला, प्रेरणा, उत्प्रेरणा मलाई मिलेको थियो। आज स्वयं पूज्य गुरुदेवलाई व्यासपीठमा ल्याएर बसाएर उहाँको सानिध्यमा रहेर कर्म गर्न पाउँदाखेरि योभन्दा ठुलो खुसी, योभन्दा ठुलो आनन्द र गर्व के हुन सक्ला। र अत्यन्तै यो यज्ञको तय भए पश्चात पनि गुरुदेवले हरेक पटक आफै फोन गरेर, म्यासेजमा होस्, फोनमा होस्, भेटघाट गरेर होस्, कार्यालयमा आएर होस्, हरेक ठाउँमा देश र विदेशमा, चाहे अमेरिकामा, चाहे दुबईमा, चाहे कुनै अन्य देशहरूमा हुँदाखेरि पनि, अस्ट्रेलियामा हुँदा समेत गुरुदेवले आफ्नो यति व्यस्ततालाई छोडेर पनि मलाई भेट दिनुभयो, साथ दिनुभयो, सहयोग दिनुभयो, आशीर्वाद प्रदान गर्नुभयो। सायद जिन्दगीमा मैले कहिल्यै पनि उहाँलाई बिर्सन सक्दिनँ। यदि बिर्सेँ भने म जस्तो अधर्मी र म जस्तो पापी मान्छे यो संसारमा कोही हुनेवाला छैन। त्यति धेरै गुण लगाउनु भएको छ गुरुदेवको सेवामा। उहाँका जति पनि सम्मानित कलाकार साथीहरू हुनुहुन्छ। धेरै कथामा धेरै आयोजक हामी जस्ता त धेरै भेट्नुहुन्छ, धेरै ठुला ठुला यज्ञहरू दशौं करोड डलर आर्थिक सङ्कलन भएका उदाहरणहरू, 20 करोड, 36 करोड, 40 करोड, 50 करोड आर्थिक सङ्कलन भएका छन् दुनियाँका विभिन्न क्षेत्रहरूमा। उहाँले गर्नुभएको काम अध्यात्म र भौतिकवादलाई समन्वयात्मक प्रवचन गर्न सक्ने एकमात्र कथा वक्ताको रूपमा मैले उहाँलाई जान्दछु, चिन्दछु र उहाँको बाणीबाट प्रभावित भएर हृदय पलाएर, हृदय पग्लिएर मान्छेले दान दिएको पनि पत्तो पाउनुहुन्न। सारा कुराहरू दिनुहुन्छ। एउटै व्यक्तिले 10 लाख डलरसम्म पनि दान दिएका हामीले समाचारहरूमा सुन्न पायौँ विगतका अस्ति भर्खरका यज्ञहरूमा विदेशमा, अमेरिकामा। हेरिस् त, कल्पना गर्न सक्ने अरबौँ रुपियाँ चाहिँ सामाजिक क्षेत्रमा विभिन्न निर्माणमा, सामुदायिक भवनको लागि होस्, प्राविधिक शिक्षालयको लागि होस्, विश्वविद्यालयको लागि होस्, पुल बाटोको लागि होस्, आश्रमहरूको लागि होस्, आमा समूहहरूका भवनहरूको लागि होस्, हरेक ठुला ठुला मन्दिर, मठ मन्दिर स्थापनाको लागि होस्, गुरुकुलहरूको लागि होस्, बाटाघाटाका लागि होस्, हरेक कर्ममा शिक्षादेखि लिएर हरेक कुन क्षेत्रमा सहयोग गर्नु भएको छैन होला गुरुदेवले। आफ्नो कलाको माध्यमबाट, आफ्नो ज्ञानको माध्यमबाट साँच्चीको उहाँले पढेर कलेज गएर गुरुकुल बसेर भन्दा पनि स्वयं प्रभु परमात्माको कृपा पात्रको रूपमा स्वयं भगवानले दिनुभएको, माथिबाट दिनुभएको ज्ञान प्रत्यक्ष पूज्य गुरुदेवमा छ। उहाँसँग सँगै बस्दाखेरि, उहाँसँग नजिक रहँदाखेरि छुट्टै आध्यात्मको एउटा छुट्टै शक्तिको ऊर्जापात भएको मैले महसुस गर्दछु। धेरै धेरै आभारी पूज्य गुरुदेवप्रति कि आगामी दिनमा पनि सदैव हाम्रा अनेक अभियान, अब बाँकी 6वटा प्रदेशका हाम्रा कोटि होम यज्ञ, मणिपुरको भारतको यज्ञ, आसाम, गुवाहाटी, यसै गरी सिलगढी, दार्जिलिङका आगामी कार्यक्रमहरूमा पनि गुरुदेवको आशीर्वाद, कृपा र पदार्पणको लागि विशेष मैले उहाँलाई अनुरोध, अनुनय, विनय, आशा, अपेक्षा, भरोसा र पूर्ण विश्वास गर्दै र 26 गतेसम्म उहाँ अत्यन्तै व्यस्त भइसिन्छ गुरुदेव र तत्पश्चात 27, 28 गते अथवा 28, 29, 30 2-3 दिन भए पनि हजुरको फुर्सद भएपछि मैले हामीलाई समय दिनु पर्यो गुरुदेव, केही समय भनेको पनि छु, गुरुदेवले वचन पनि दिनुभएको छ। अन्यथा त्यस्तो अप्ठ्यारो कुनै परेन भने सबै कुरा राम्रै भयो, म समय मिलाउन सक्छु, म आउन पनि सक्छु गुरुदेव, हजुरलाई साथ दिन्छु भन्नुभएको छ। र उहाँको व्यस्तताका बावजुद पनि, फुर्सदभन्दा पनि व्यस्तताका बावजुद पनि हामीलाई अमूल्य समय दिएर पुनः कृपा, पटक पटक कृपा गरिरहनको लागि पनि गुरुदेवको मनमा त्यस्तो पलास भन्ने पनि राष्ट्रदेव पशुपतिनाथसँग प्रार्थना गर्न चाहन्छु। जय श्री राधे, जय कोटि होम। र गुरुदेवप्रति हृदयसँग कोटि कोटि वन्दना। आदरणीय दिदी, आज माननीय दिदी पनि पाल्नुभयो, अन्य माननीयज्यूहरू पनि सबै मञ्चमा विराजमान सबै दानवीर दाताज्यूहरू र नारायण पोखरेल स्मृति प्रतिष्ठानका पदाधिकारीज्यूहरूलाई पनि सम्झन चाहन्छु। गुरुदेवको छत्र छायामा धेरै ठुलो काम अहिले रामकोटमा भइरहेको छ। कहिलेकाहीँ जानुहोला, त्यहाँ विशाल बद्रीनाथ धाम बन्दैछ। मलाई पनि त्यहाँ धेरै सहकार्य गरेर गुरुदेवको साथमा रहेर सानिध्यमा रहेर केही काम गर्ने ठुलो एउटा अठोट छ, लक्ष्य छ, उद्देश्य छ। यस्ता कर्महरू विगत वर्षौँदेखि हामीले गर्दै आइरहेका छौँ। त्यो आश्रम पनि हामीले पुरा गर्ने हामीमाथि जिम्मेवारी छ, हामीमाथि त्यो काँधमा जिम्मेवारी आएको छ। तसर्थ उहाँसँग सम्बन्धित सबैजना र पूज्य नारायण पोखरेल गुरुदेवको समय पालादेखि काम गर्नुहुने तोयनाथ बुवा, मेरो पिता समान बुवालाई पनि म सम्झन चाहन्छु। उहाँ लगायत अर्को हाम्रो जुन विभिन्न झाँकीमा प्रस्तुत हुने आदरणीय सरप्रति पनि सम्मान छ। यही भन्दै अब हामी आरती पुष्पाञ्जलीतर्फ लाग्नेछौँ। तत्पश्चात हाम्रो देवी प्रतिभाजी भोलि यहाँबाट प्रस्थान गर्दै हुनुहुन्छ। उहाँले यसो यहाँहरूसँग धेरैजनाले इन्टरभ्यू समय लिन चाहनुभएको हुनाले एक एकजनाले त सम्भव नहुने भएको कारणले प्रेस वार्ता भनेर 15-20 मिनट यहाँहरूका जिज्ञासाहरू मेट्नुहुनेछ। र केही पत्रकार साथीहरूलाई पनि आयोजकको तर्फबाट अथवा देवीजीकोले सम्मान गर्ने पनि कार्यक्रम रहेको छ। र हामी सबै अत्यन्तै आभारी छौँ, ऋणी छौँ, जसले हामीलाई महिनौँदेखि एकदमै निस्वार्थ भावले जुन नेपालका राष्ट्रका चौथो अङ्गको रूपमा परिचित पत्रकार आदरणीय व्यक्तित्वहरू हुनुहुन्छ, सञ्चारकर्मीज्यूहरू हुनुहुन्छ, सञ्चार माध्यमहरू हुनुहुन्छ, यहाँहरू सबैप्रति हामी नतमस्तक छौँ, हामी ऋणी छौँ। सदैव हाम्रा आगामी कार्यक्रम, अब यो कार्यक्रम त लगभग सफल भइसकेको छ, अब केही दिन मात्र हामीसँग बाँकी छ। 32 गतेसम्म हाम्रा यहाँ अगाडि बढ्नेछन्। भोलि विभिन्न सन्त महन्तहरूको उपस्थिति हुनेछ। पर्सि बिहानबाट डाक्टर कान्ता भट्टराईजीको बिहानी समयमा प्रवचन हुनेछ भने दिवाकालीन समयमा लन्डनबाट चन्द्रकला सखीज्यू आइसक्नु भएको छ आफ्नो टिमसहित र उहाँले रामकथा अत्यन्तै दिव्य रूपमा प्रस्तुति दिँदै जानुहुनेछ, प्रवचन दिँदै जानुहुनेछ र हामी त्यसको लाभ लिनेछौँ। आगामी दिनहरूमा सम्माननीयज्यूहरू, वरिष्ठ व्यक्तित्वहरू, सन्त महात्मा, जगद्गुरु, ठुला ठुला स्वामीज्यूहरूको यहाँ आगमन हुँदैछ। यहाँहरू सबैले लाभ लिनुहोला, हाम्रो साथ नछोड्नुहोला र सदैव सचेत गराउने, प्रेरणा दिने, उत्साह दिने, हौसला दिने जुन सञ्चार माध्यमले गर्नुभएको छ त्यो प्रति धेरै धेरै सम्मान अभिनन्दन, कसैप्रति पनि गुनासो छैन। र यी मेरा बढ्दै गएका बाणीहरूलाई यहीँ विश्राम दिँदै बाँकी म उद्घोषक गुरुलाई यो ध्वनि यन्त्र गर्न चाहन्छु। आरती र पुष्पाञ्जलीतर्फ लागौँ। राति पनि भइसकेको छ, विलम्ब भइसकेको छ, धेरै कामहरू हामीसँग छन् र हाम्रो तर्फबाट, आयोजकको तर्फबाट हाम्रा कुनै सहयोगी, स्वयंसेवक, हाम्रा गार्ड, हाम्रा सुरक्षाकर्मी अथवा हामीसँग सम्बन्धित व्यक्तिबाट कुनै पनि त्यस्तो दुर्वचन, कुनै दुर्व्यवहार, कुनै नराम्रो वचन अथवा कुनै त्यस्तो कमी कमजोरी खानपिनमा, स्वागत सत्कारमा पूज्य गुरुदेवको टोली समूहलाई केही कमी भएको छ भने त्यो मेरो कमजोरी सम्झेर क्षमा दिनुहुनेछ। यही मैले हात जोडेर शिर निहुराएर यहाँसँग क्षमा पनि माग्न चाहन्छु। पक्कै पनि त्रुटि भएको छ, हुन सक्छ। यो कुरालाई यहाँले बालक सम्झेर, आफ्नो शिष्य सम्झेर यहाँहरूले यति ठुलो कार्यक्रम गर्दै गर्दाखेरि धेरै कमजोरी भएका हुन सक्छन् भनेर सोचिदिनुहुनेछ। भर्खरका युवाहरू अध्यात्म र धर्म र संस्कृतिको लागि योद्धाको रूपमा लड्नको लागि लाग्नु भएको छ। बाँबे सर्दैछौँ हामी, त्यसमा सबैले साथ दिनुहोला। जय श्री राधे श्याम।
त भक्त भागवतहरू आउनुहोस्, अब हामी आरतीमा प्रवेश गर्नेछौँ। आरतीमा प्रवेश सँगसँगै आजको अनुष्ठान हामी बिट मार्नेछौँ।
हरे राम। ओम
चन्द्र
हरे राम। ओम।
इदगुं अभिः प्रजननं भी अस्तु दशवीरगुं सर्वगणगुंशस्तै आत्मशनि प्रजाशनि पशुशनि लोकसन्य वयशनिः अग्नेः प्रजां बहुलं मे करोतन्नं पयोरेतु अस्माशु दत्त।
मिली जुली गाउँ आरती हरिको, मिली जुली गाउँ आरती हरिको, कृष्ण कन्हैया को चीर हरैया को, कृष्ण कन्हैया को बंशी बजैया को, मिली जुली गाउँ आरती हरिको, मिली जुली गाउँ आरती हरिको।
जय श्री कृष्ण, जय श्री राधे,
जय हो,
जय हो।
ताली बजाएर।
कञ्चन थलियामा कपूर र बाती, कञ्चन थलियामा कपूर र बाती, पारी सब ठिक भाँति भाँति, पारी सब ठिक भाँति भाँति, आरती गाउँ परमेश्वरको, आरती फुलले छोपी राखी, स्नेहको फुलले छोपी राखी, श्रमको आगोले बाती बाली, श्रमको आगोले बाती बाली, फुल चढाऊ पाउमा हरिको, फुल चढाऊ पाउमा हरिको।
जय श्री कृष्ण, जय जय श्री राधे, हरि बोल।
जय हो। मनमा हरिको मूर्ति सजाऊ, मनमा हरिको मूर्ति सजाऊ, सबैमा हरि छन् भाव जगाऊ, सबैमा हरि छन् भाव जगाऊ, हृदय चढाऊ पाउमा हरिको, हृदय चढाऊ पाउमा हरिको। कृष्ण कन्हैयाको श्री हरैयाको, कृष्ण कन्हैयाको बंशी बजैयाको, मिली जुली गाऊँ आरती हरिको, मिली जुली गाऊँ आरती हरिको, मिली जुली गाऊँ आरती हरिको। श्री कृष्ण गोविन्द हरे मुरारी, हे नाथ नारायण वासुदेव, वासुदेव भज वासुदेव भज वासुदेव भज वासुदेव भज, भज वासुदेव भज वासुदेव भज वासुदेव भज वासुदेव। कृष्णाय वासुदेवाय हरे परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः।
सबैले पुष्प लिउँ हातमा, नभए हात जोडेर बसौँ, पुष्पाञ्जली गरौँ।
ॐ जलेन शीतलीकरणं पुष्पैर्देवताभिवन्दनं स्ताभ्यां स्वात्माभिवन्दनम् आरार्तिक निवेदनम् आरार्तिक ग्रहण मन्त्रपुष्पाञ्जलि। यज्ञेन यज्ञमयजन्त देवास्तानि धर्माणि प्रथमान्यषण्णते हना कं महिमानः सचन्द्र यत्र पूर्वे साध्याः सन्ति देवाः। राजाधिराजाय प्रशैलशायिने नमो वयं वै श्रवणाय कुर्महे। शमे कामान् कामकामाय मह्यं कामेश्वरो वै श्रवणो ददातु। कुबेराय वै श्रवणाय महाराजाय नमः। ॐ विश्वदक्षक्षुरद विश्वतो मुखो विश्वतो बाहुरुत विश्वतस्मात् शम्बाहुभ्यां धमति सन्पदत्तेर्द्यावा भूमि जनयन् देव एकः। एकदन्ताय विद्महे वक्रतुण्डाय धीमहि तन्नो दन्तिः प्रचोदयात्। नारायणाय विद्महे वासुदेवाय धीमहि तन्नो विष्णु प्रचोदयात्। तत्पुरुषाय विद्महे महादेवाय धीमहि तन्नो रुद्रः प्रचोदयात्। हंस हंसाय विद्महे परमहंसाय धीमहि तन्नो सद्गुरुदेव नानासुगन्धपुष्पाणि यथा कालोद्भवानि च पुष्पाञ्जलिर्मया दत्तं गृहाण परमेश्वर। आवाहनं न जानामि न जानामि तवार्चनं पूजां चैव न जानामि क्षम्यतां परमेश्वर क्षम्यतां जगदीश्वर। साङ्गाय सपरिवाराय सायुधाय स्वस्तिकाय श्री भागवताभ्यां नमः। मन्त्रपुष्पाञ्जलिर् समर्पयामः। यज्ञनारायण भगवान को, भागवत भगवान को, ऐतिहासिक कोटि होम महायज्ञ को, अष्टोत्तर शत महायज्ञ को, राष्ट्रदेव पशुपतिनाथ भगवान को, पूज्य व्यास जी महाराज को जय जय श्री राधे श्याम।
विशेष सम्मान छ, जोरदार ताली बजाइदिनु होला। समादरणीय प्रिय भक्त भागवतहरू, पशुपति कोटि होम ज्ञान महायज्ञ विधिसङ्ग ढङ्गबाट यहाँहरूका बीचमा प्रारम्भ भइरहेको छ। आज हामी पूर्वाङ्ग सँगसँगैको करिब 18औं दिनको बसाइमा छौँ भने कथा प्रसङ्ग अनुसारका हामी 14औं दिनको बसाइमा छौँ। यहाँहरू सबैजनाको अगाध प्रेम, स्नेह र आशीर्वादले गर्दा कोटि होम ज्ञान महायज्ञ तीव्र गतिमा सुन्दर भावका साथमा यो विधिसङ्ग ढङ्गबाट प्रारम्भ भइरहेको छ। सबैलाई हृदयबाट हार्दिक सम्मान व्यक्त गर्दै अब भने आजका मञ्चीय कार्यक्रमहरू लगभग समापन भएको छ। सबैलाई विशेष सम्मान छ र केही बेरमा देवीज्यूको आगमन हुनेछ र देवीज्यूबाट यहाँ विशेष गरी नेपालबाट अब भोलि जाँदै गर्दाखेरि सबै नेपालवासी आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई एकमुष्ट रूपमा धन्यवाद ज्ञापन गर्ने र हाम्रो मिडियाकर्मी साथीहरूलाई केही सम्मानका कार्यक्रमहरू गर्ने र विशेष गरी देवीज्यूले करिब 15 मिनट यहाँ नेपालवासीहरूका नाममा र सम्पूर्ण आमा बाबाहरूको नाममा र सबै सनातनीवासीहरूको नाममा सम्मान गर्ने र समय दिने कार्यक्रम रहेको र सम्बोधन गर्ने कार्यक्रम रहेको हुनाले केही समयमा देवीज्यूको आगमन हुने कुरा हामीलाई जानकारी प्राप्ति भएको छ। र योभन्दा पहिला यहाँहरू सबैलाई हृदयबाट हार्दिक सम्मान। सम्पूर्ण पत्रकार महासङ्घ जिल्ला कार्य समिति काठमाडौँको छाता सङ्गठनभित्र रहेर कर्म गर्नुहुने इलेक्ट्रोनिक्स मिडिया, छापा मिडिया, त्यसै गरी रेडियो, टेलिभिजन, अनलाइन मिडिया, सबै सबै मिडियाकर्मी साथीहरूप्रति विशेष सम्मान छ र सबैले यो महत्त्वपूर्ण कर्मलाई विश्वव्यापी रूपमा सम्प्रेषण गर्न योगदान दिनुभएको छ। सबैलाई साधुवाद छ, सबैलाई विशेष सम्मान छ र यसका साथसाथमा उपस्थित सम्पूर्ण भक्त भागवतहरूप्रति विशेष सम्मान छ, सम्पूर्ण सुरक्षाकर्मी साथीहरूप्रति विशेष सम्मान छ। सम्मान व्यक्त गर्नुपर्ने सबै आदरणीय व्यक्तित्वहरूलाई मैले एकमुष्ट रूपमा हृदयबाट सम्मान व्यक्त गर्दै म मञ्च सञ्चालक उद्घोषक कोष भारद्वाज पनि यहाँहरूका माझबाट दिवाकालीन सत्रको कार्यक्रम उद्घोषकका रूपमा यहाँ कर्म गरिरहेको छु। अहिलेलाई भने आफ्ना बाढीलाई विराम दिन्छु। यो नृत्य रहन्छ र त्यस पछाडि सरसफाइ हुन्छ, तल्लो पण्डाल र विशेष गरी तल्लो मञ्च, त्यसपछि देवीज्यूको आगमन हुने कुरा जानकारी गराउँछु। धन्यवाद।
शिव शम्भो स्वयम्भो शम्भो शिव शम्भो स्वयम्भो शम्भो शिव शम्भो स्वयम्भो शम्भो शिव शम्भो स्वयम्भो।
रकतुम
धिमित धिमित किट धिमि किट तक
तुम तुम तरिकिट तरिकिट रकतुम
तोम तोम तरि किट तरि किट तक तोम
धिमित धिमित किट धिमि किट रकतुम
धिमित धिमित किट धिमि किट तक तोम
तुम तुम तरिकिट